नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ यो सामाखुशी करिडोर अन्तर्गत रानीबारी क्षेत्रमा र रानीबारी क्षेत्रको यो मुख्य सामाखुशी करिडोर बाहेक हामी भित्री सडकहरूको अपडेट पनि दिनेछौँ र भित्री सडकमा के कस्तो पिच भइरहेका छन् र पछिल्लो समय चाहिँ यो लेन मार्किङको काम अघि बढिरहेको थियो र अहिले लेन मार्किङको काम चाहिँ सम्पन्न भएको छ कि छैन त्यो हेर्दै अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ यो सामाखुशी करिडोर रानीबारी क्षेत्रमा, जहाँ चाहिँ महानगरले केही वर्ष अगाडि मात्रै अनाधिकृत संरचनाहरू भत्काएको थियो र भत्काएपछि अहिले यस्तो बाटो बनाएको छ। र हामी भित्री गल्लीतिर पनि लागौँ अब। र भित्री गल्लीमा पनि ल हेर्नुहोस्, आस्फाल्ट प्रविधिको पिच भनिन्छ यसलाई। आस्फाल्ट प्रविधिको पिच गरेर दायाँ बायाँ यसरी येल्लो लाइन चाहिँ मार्क गरेको छ र हामी यसरी अगाडि बढ्दै जानेछौँ। र यता पनि हामी देख्न सक्छौँ त्यही प्रकारको बाटो बनाइएको छ र यो भित्री बाटोहरू पनि हेर्न सक्छौँ हामी। र धेरै भित्री भित्री बाटोहरू छन् र हामी सबै हेर्न सक्छौँ। आसपाल प्रविधिकै पिच भएको छ र राम्रो लेन मार्किङ पनि भएको छ। अन्त हेर्नुहोस्, हामीले तिनवटा गल्ली त हेरिसक्यौँ, अब यता चारवटा उता पाँचवटा गल्ली हेर्दैछौँ। यता पनि हेरौँ, यता पनि हेरौँ, यसरी सर्वत्र यति राम्रो बाटो चाहिँ बनेको छ। महानगरका मेयर बालेन शाह आएपछि ल हेर्नुहोस् कति राम्रो बनेको छ। र यता हामी हेर्न सक्छौँ मजाको दुईतिर फुटपाथ भएको बाटो, गजबको लेन मार्किङ सहितको बाटो बनेको छ। र यसरी चाहिँ मुख्य सडक मात्रै होइन, भित्री भित्री सडकलाई पनि महानगरले चाहिँ एकदमै जोरदारका साथ अगाडि चाहिँ राम्रो गर्नका लागि धेरै काम अघि बढाइरहेको छ। र बिचबिचमा यस्ता साना पार्कहरू पनि बनेका छन्। र हामी देख्दैछौँ यो रेडन चोकबाट उता सामाखुशी रानीबारी जाने बाटोतर्फ भने दायाँपट्टि अझै घर संरचनाहरू भत्काउन बाँकी नै छ र खोलाको मापदण्ड अनुसार बाटो पनि बनाउन बाँकी नै छ र त्यता भने अझै काम हुन बाँकी नै छ। र यो भएको बाटो यो पुरानै बाटो हो र पुरानै पिच हो यो, र यसलाई भने महानगरले अहिले खासै बनाएको छैन र टालटुल पनि गरेको छैन। र उता दायाँ साइडतिरबाट पनि पिच यस्तै बाटो बन्न एकदमै जरुरी छ, होइन भने सामाखुशी कोरिडोरले चाहिँ सार्थकता पाउँदैन भन्न चाहन्छौँ हामी। एकतिर चाहिँ गजबको बाटो, अर्कोतिर चाहिँ बाटै नभएपछि त्यो त मजा आएन। र त्यही हिसाबले जुन काम अघि बढाइएको थियो, जुन प्रोजेक्ट अघि बढाइएको थियो र दायाँतर्फका घरहरूले बाटो चाहिँ नदिने, बायाँतर्फले मात्रै मापदण्ड अनुसार चाहिँ घरहरू बनाउनु पर्ने स्थिति आयो भने त त्यो त बायाँपट्टि बस्ने मान्छेलाई चाहिँ फेयर भएन। त्यो हिसाबले पनि सोच्नु जरुरी छ। अघि हामी एउटा गल्लीबाट छिर्यौँ, अब फेरि अर्को गल्लीबाट छिर्नेछौँ र त्यहाँको स्थिति पनि हेरिहालौँ। र यता पनि हामी हेर्न सक्छौँ यो लेन मार्किङको काम सम्पन्न भइसकेको छ। हामी देख्न सक्छौँ बायाँ दायाँ दुवैतर्फ चाहिँ यसरी चाहिँ भित्री बाटोहरू पनि एकदम राम्रो बनाइएको छ। र यसरी बाटोको छेउमा यो इन्टरसेक्सन, सानो इन्टरसेक्सनमा पनि यो मिररहरू हालिएको छ र मानिसहरूले चाहिँ इजिली उताबाट एप्रोच भइरहेको गाडीहरू देख्न पाउन् भनेर चाहिँ यसरी यो जापानिज प्रविधिको यो सिस्टम पनि हालिएको छ र त्यो धेरै राम्रो कुरा पनि हो। र यहाँ भने यो पोल चाहिँ सार्न बाँकी नै छ अझै। वसुन्धरा यो प्रहरी चौकी समीप पनि कामहरू धेरै हुन अझै बाँकी नै छ। र यसरी महानगरको काम गराइप्रति सबै मानिस एकदम सन्तुष्ट भएका छन्, किनभने जसको घर भित्री भित्री गल्लीहरूमै हुन्छ विशेष त, र मुख्य चोक बजारमा घर कमैको हुन्छ र मेन भोटर्सहरू भनेका भित्री गल्लीहरूमा भएका जनमानसहरूको हुन्छ र त्यो आफ्नो घर अगाडि यस्तो राम्रो पिच बनेको, यस्तो राम्रो लेन मार्किङ गरिएको, यस्तो क्वालिटीको काम भएको देख्दा चाहिँ मानिसहरू एकदम प्रफुल्ल भएका छन्। र साँच्ची नै हो, बालेनले चाहिँ गर्ने रहेछ भन्ने मात्रै होइन, काम पनि गरेर देखाउने रहेछ भन्ने चाहिँ पुष्टि गरिसकेका छन्। र यसरी मानिसहरूले पनि अब उनको कामलाई चाहिँ सपोर्ट गर्ने र सार्थकता दिने चाहिँ काम अघि बढिरहेको छ। र बाटो हेर्नुहोला र इन्जोय गर्नुहोला। हामीले खासै भन्नुपर्ने अब केही भएन र सबै यो बाटोहरू हेरेर इन्जोय गर्नुहोला भन्दै भविष्यमा महानगरले गर्ने कामहरूको निरन्तर अपडेट हामी दिने नै छौँ। अहिलेको लागि भने हामी बिदा चाह्यौँ। धन्यवाद अनि जय नेपाल।